मञ्चको महासचिवमा यहाँहरूले नै मलाई निर्वाचित गराएको हो। यो कुरामा म गर्व मान्छु। अब गर्व मात्रै मानेर हुँदैन, चलचित्र संरक्षण मञ्चले यो मलाई एउटा दायित्व दिएको हो, यो एउटा जिम्मेवारी दिएको हो। के हो त हाम्रो चलचित्र संरक्षण मञ्चको जिम्मेवारी र हामी सम्पूर्ण चलचित्र कर्मीहरूले गर्नुपर्ने जिम्मेवारी के हो त हाम्रो? यो राज्यले चलचित्र क्षेत्रलाई कुनै पनि उद्योगमा स्थापितै गरेको छैन, कुनै पनि उद्योगमा हाम्रो चलचित्र क्षेत्रलाई मान्यतै दिएको छैन। यो अझै पनि हाम्रो गाउँ काम भएन भनेर यसरी भाषण गरेर मात्र पनि पुग्दैन। यसलाई संरक्षण गर्नको निमित्त चाहिँ आवश्यक यसका पूर्वाधारहरू के के हुन्, राज्यसँग गर्नुपर्ने माग के के हो र कसरी यो क्षेत्रलाई, सिङ्गो क्षेत्रलाई संरक्षण गर्न सकिन्छ। त्यसै गरी चाहिँ एउटा वैज्ञानिक तरिकाले चाहिँ हामी अगाडि बढौँ र आम नेपालीको मनमा नेपाली चलचित्र भन्ने उद्देश्य स्वरूप हामी अगाडि बढौँ भनेर हाम्रो यो चलचित्र संरक्षण मञ्च खडा भएको हो। अब तपाईँको विभिन्न चलचित्र सम्बन्धी विभिन्न विभिन्न सङ्घ संस्थाहरू हुन्छ। अब कोही कलाकार सङ्घ, कोही निर्देशक समाज, निर्देशक समाजमा म आफै छु। अब यो चाहिँ एउटा यो चलचित्रको विभिन्न सेक्टर सेक्टर मध्येको एउटा एउटा आफ्नो पार्ट हो र यो सम्पूर्ण सेक्टरलाई चाहिँ संरक्षण गर्ने यो क्षेत्र रहे मात्रै हामी चलचित्रकर्मीहरू रहन्छौँ, विनय नै गर्छौँ। हाम्रो चलचित्र संरक्षण हाम्रो मञ्चले यो काम गर्नेछ र त्यस्ता दादागिरीको विरुद्धमा हामीले पुस्तौँदेखि खाँदै आएका छौँ, तिमीहरूले के गर्छौ भनेर भन्दाखेरि हामी सम्पूर्ण चलचित्रकर्मीहरूले तिनीहरूको टाउकोमा पड्काउन सक्ने हुनुपर्छ। यो जिम्मेवारी साथ अगाडि बढ्नुपर्नेछ। साथीहरू, हामी एकदम अलि जिम्मेवारी पूर्ण व्यक्ति भएको हुनाले हामी चलचित्रको विभिन्न सेक्टरको एउटा मात्रै फ्याक्टर, कुनै पनि पदको अब कुनै एउटा विभिन्न डिफ्रेन्ट डिफ्रेन्ट जेनेराको व्यक्ति मात्रै होइनौँ, सिङ्गो ती सबैलाई प्रतिनिधित्व गर्नुपर्ने भएको हुनाले अलि हामी जिम्मेवारीपूर्वक अगाडि बढ्नुपर्ने हुन्छ र जिम्मेवारीपूर्वक बोल्नु पनि पर्ने हुन्छ। तपाईँहरूले बुझिसक्नुभयो हाम्रो चलचित्र संरक्षण मञ्चको विषयमा। अब यस विषयमा हामी व्यापक रूपमा छलफल गरिरहेका छौँ। सबैभन्दा ठुलो उपलब्धि चाहिँ अब यो दोस्रो राष्ट्रिय सम्मेलनबाट निर्वाचित हुनुभएका सम्पूर्ण पदाधिकारी साथीहरूलाई आजका प्रमुख अतिथिबाट चाहिँ सम्मान प्रमाणपत्र वितरण गर्ने कार्यक्रम पनि यो हाम्रो लागि निकै एउटा गौरवको कुरा हो। अब यही कार्यक्रममा चाहिँ विभिन्न साथीहरू आज शनिबारको दिन विभिन्न कार्यक्रममा चाहिँ पार्टिसिपेट हुनुपर्ने भएको हुनाले धेरै लामो नभनिकन आगामी दिनहरूमा चलचित्र संरक्षण मञ्चको विषयमा चाहिँ घनीभूत रूपमा हामी आफै बसेर छलफल गरेर कसरी अगाडि बढ्ने भन्ने निष्कर्ष निकाल्नेछौँ भन्दै म यस कार्यक्रमबाट आफ्नो छोटो दुई शब्द नभनौँ, अलिक धेरै शब्द भयो, म यति टुङ्ग्याउँदै यहाँबाट बिदा हुन्छु। हस्त, धन्यवाद।
25, काठमाडौँ, फोन नम्बर 015100708। प्रमाणपत्र। नेपाली चलचित्र क्षेत्रमा विगत लामो समयदेखि निरन्तर योगदान पुर्याउँदै आउनुभएको तपाईँ श्री टिकाराम ढकाल यस चलचित्र संरक्षण मञ्च नेपालको दोस्रो राष्ट्रिय सम्मेलन 2074 05 17 गतेबाट अध्यक्ष पदमा निर्वाचित हुनुभएकोमा सफलताको शुभकामना साथै तपाईँको कार्यकालमा यस मञ्चले चलचित्र क्षेत्रलाई नयाँ उचाइमा पुर्याउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने आशा र विश्वासका साथ यो प्रमाणपत्र प्रदान गरिएको छ।
होइन,
धर्मेन्द्र बास्तोला, नेकपा स्थायी समिति सदस्य, प्रमुख अतिथि। उत्तम केसी, चलचित्र विकास बोर्ड सदस्य, विशेष अतिथि। कमरेड टेकबहादुर बलमपाटी, अखिल नेपाल जनसांस्कृतिक महासङ्घ अध्यक्ष, निर्वाचन संयोजक। आयोजक चलचित्र संरक्षण मञ्च नेपाल, मिति 2074 05 17।
लाइटै छैन यहाँ। ए, अलिक त्यो मिलाएर खिच्छु म पनि।
त्यसै गरी उपाध्यक्ष।
एकछिन है, यता एकचोटि सर।
नआउनु है।
खै मलाई त्यो मेरो क्यामेरा छ नि त सर, म हाल्नु ल एकछिन ल, नछोड्नु ल।
यसै गरी यस संस्थाका प्रवक्ता श्री सङ्ग्राम तामाङज्यूलाई पनि आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
आतिथ्य जुन हामीले निम्तो गऱ्यौँ उहाँले चाहिँ स्वीकारेर आउनुभयो। आजको यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु भयो, त्यसको लागि हामी धन्यवाद दिँदै अब कार्यक्रमलाई अन्त्यतिर म लाँदैछु, कार्यक्रम समापन गर्न जाँदैछु। त्यसै गरी हाम्रो अखिल नेपाल जनसांस्कृतिक महासङ्घका केन्द्रीय अध्यक्ष कमरेड टेकबहादुर बलमपागीजीले पनि हामीलाई समय दिनुभएर आभार के भन्छ चाहिँ योगदान दिनुभएको छ, उहाँलाई पनि धन्यवाद दिउँ। त्यसै गरी अर्का बुद्धिजीवी तथा समाजसेवी हाम्रो श्रद्धेय मित्र अच्युत ढुङ्गाना, उहाँले पनि हाम्रो निमन्त्रणा स्वीकारेर आउनुभयो, जुन समय दिनुभयो त्यसको लागि हामी धन्यवाद नदिकन बस्न सक्दैनौँ। त्यसै गरी हाम्रो संरक्षण मञ्चका सल्लाहकार डाइरेक्टर हुनुहुन्छ उहाँ चलचित्र निर्देशक, उहाँले पनि आफ्नो अमूल्य समयलाई हाम्रो चलचित्र संरक्षण मञ्चकै निम्ति भनेर खर्चिनु भयो, राजु अधिकारीज्यू, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। त्यसै गरी चलचित्र क्षेत्रमा लामो समयदेखि योगदान पुर्याउँदै आउनुभएका हाम्रा चलचित्र कर्मी कलाकार, विशेष त हाम्रो चलचित्र भाषामा भन्दाखेरि नायक पनि भन्छौँ, चलचित्रले नायकीपन देखाएको भएर नायक भन्ने हो। त्यसै गरी उहाँले भन्नुभयो चाहिँ चलचित्रमा जसरी नायकीपन देखाउनु भयो, नायकको भूमिका खेल्नु भएको छ, त्यसै गरी हाम्रो चलचित्र क्षेत्र, समग्र चलचित्र क्षेत्रलाई पनि एउटा नायककै भूमिका खेलेर चाहिँ हाम्रो संरक्षण मञ्चले लिएको उद्देश्य, समग्र चलचित्र क्षेत्रले लिएको उद्देश्य, समग्र चलचित्र क्षेत्रमा हुनुपर्ने र गर्नुपर्ने कामहरूमा चाहिँ उहाँले आफ्नो योगदान पुर्याउने, आफू आबद्ध हुने जुन प्रतिबद्धता यहाँ दिइसक्नु भएको छ। त्यसै गरी अब मैले उहाँलाई धन्यवाद नदिकन बस्न सक्दिनँ, हामीले सम्मान पनि गरिसकेका छौँ। र मैले भन्दैछु अब यो चलचित्रको बारेमा भन्दैछु, अब यो क्षेत्रको बारेमा भन्दैछु, त्योभन्दा बाहिर कुरा भन्दै छुइनँ होइन।
कलाकार साथीहरू र चलचित्र संरक्षण मञ्च नेपालको दोस्रो वार्षिक साधारण सभा आज गरिरहेको छ। पदाधिकारी अग्रज हाम्रा कलाकार दाजुभाइहरू पनि भन्छन्, चलचित्र वास्तवमै समाजमा भएका घटनाहरूलाई यथार्थपरक तरिकाले अथवा भनौँ मनोरञ्जनात्मक हिसाबले भनौँ आम दर्शक श्रोतामाझ प्रस्तुत गर्ने एउटा माध्यम हो, होइन? र अघि उहाँले भने चलचित्र व्यापारको दायरा अलिकति साँघुरो भएर पनि हो नेपालको कन्टेक्स्टमा हेर्दा यो चिज अहिले अलिकति बढ्दै पनि गइरहेको छ, त्यो हाम्रो लागि सुखद कुरा पनि छ। र यी विविध समस्याहरूलाई चाहिँ निराकरण गर्दै यस्तै सङ्गठित रूपमा कलाकारहरूको एउटा मञ्च, एउटा समाज र एउटा सङ्गठन जस्तो बनाएर समस्याहरूसँग लड्नको लागि अथवा सम्बन्धित निकायहरूसँग चाहिँ परेका समस्याहरूमा सहयोग गर्नको लागि, पहल गर्नको लागि चाहिँ यस्ता सङ्घ संस्थाहरूले महत्त्वपूर्ण भूमिका पक्कै पनि खेल्छ। आजको यो विशेष कार्यक्रममा धेरै लामो समय पनि म लिन चाहन्न। यहाँको व्यक्तित्वहरूले पनि अघि आफ्ना कुराहरू राख्नु नै होला। र यो सङ्घप्रति हार्दिक आभार व्यक्त गर्दछु। यहाँहरूले मलाई अतिथिको रूपमा यहाँ बोलाउनु भयो। त्यसपछि यो चलचित्र संरक्षण मञ्च नेपाल चाहिँ लामो समयसम्म दिगो भएर हाम्रो चलचित्रकर्मीहरूको, चलचित्रहरूको हितका लागि सधैँभरि अडिग भएर रहिराखोस् र यसमा हामीले गर्न सक्ने सहयोग र आफू पनि संयमित भएर लाग्नुपर्ने कुराहरूमा म सधैँभरि तयार छु भन्दै।